हामी चाहिँ यतिखेर अशोक दर्जी भाइको नयाँ घर बन्दैछ, त्यहाँ हामी जाँदैछौँ। हामी अहिले दमक 2मा छौँ। हुन्छ, स्टार्ट भयो, अहिले कतिसम्म पुरा छ है?
धेर भएको छैन अहिले तपाईँको लगभग महिना दिन भयो।
हजुर, ओके, बन्दै गरेको महिना दिन भइसक्यो सबै यो।
हजुर, अलि भएको छैन।
ओके, कस्तो घर बनिँदै हो यो?
यो घर चाहिँ राम्रै स्टाइलको,
राम्रो स्टाइलको, जे होस् पक्की नै।
पक्की विदेशी स्टाइल।
ओके, विदेशी स्टाइलको पक्की बन्दैछ। यसमा सहयोग तपाईँहरूले अलिकति केही छ कि अथवा बाहिर खास सहयोग यहाँको कसले गर्नु भएको छ? भाइले गीत गाएर त हो आफ्नो ठाउँमा चर्चित त भयो, छँदैछ।
यो होइन, यो चाहिँ मलाई थाहा छैन कि म भने सिधा मान्छे हो।
हजुर हजुर,
उहाँ जस्तै यहाँ एकजना पूर्ण वाइबा हुनुहुन्छ, उर्लाबारी हो, उहाँ चाहिँ यहाँको अध्यक्ष पनि हुनुहुन्छ।
ए हजुर, ए ओके, अध्यक्ष पनि हुन्छ,
अनि हजुर, उहाँहरूलाई नै थाहा छ।
ए उहाँहरूलाई पनि थाहा छ। भनेपछि यसो गरिरहँदा भाइ यति चर्चित छ, तपाईँको आफन्तदेखि लिएर सबैले राम्रो गर्यो भने शुभकामना दिने भेट्नेहरू कतिको आउँछन्?
हजुर, आइरहनु।
आइरहनुहुन्छ, एकदम खुसी हुनुहुन्छ है।
हजुर, म एकदम
त्यो पछाडिको दिनहरूलाई फर्केर सम्झिँदा र अहिलेको दिनलाई निहाल्दाखेरि।
मलाई अहिलेकै दिन एकदम खुसी छु। हजुर, मैले जस्तै यो नसोचेको कुरो भयो।
ओके, नसोचेको। ओके, हामी आइसकेको छौँ अशोक दर्जी भाइको घर। यहाँ तपाईँले पनि देखिराख्नु भएको छ होइन, बनिरहेको छ, पिलर उठिरहेको छ।
यसरी सट्ट गएर हेरौँ न घरभित्र के के रहेछ। जस्तै अब अरू धेरै प्रतिभाहरू छन् हाम्रो पूर्वमा धेरै छन्, उनीहरू कति अब प्लेटफर्महरू पाएको छैन, राम्रो मौका पाएका छैनन् होइन। उनीहरूलाई चाहिँ कसरी, उनीहरूलाई पनि अब धेरैजना छन् नि त समस्यामा, उनीहरूलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ जस्तो लाग्छ?
त्यो अब त्यो मिडियाहरूलाई नै थाहा हुन्छ।
ल घरै हेर्न जाऊँ न त।
म चाहिँ अलिकति लाटो मान्छे परेको।
त्यही त है, कोठा कोठा बनिरहेको रहेछ,
अब यो अशोकको कोठा हो,
यो भाइको कोठा, अशोक भाइको कोठा चाहिँ यो भयो।
त्यही बनिन्छ जस्तो छ हेर्दाखेरि है।
किचन हो,
सबै यो किचन, ए किचन पनि मजाले के
यो सिटिङ होला, यो सिटिङ हो,
अनि यो चाहिँ खाली बस्छ।
भन्नु ठिक्क तपाईँहरूको फ्यानलाई ठिक्क।
यो सिटिङ रुम हो,
टोइलेट चाहिँ कता? ए टोइलेट चाहिँ यता।
यो बाबुआमाको रुम हो, यो किचन।
दाइ अनि अहिले भाइ होस्टेल बस्दै रहेछ कि टाढा भएर हो कि किन?
हजुर,
भाइ अहिले होस्टेल बसिरहेछ नि उर्लाबारीमा, के पढ्न टाढा भएर हो कि?
होइन, पढ्न टाढा होइन, पहिले नै उहीँ एडमिसन गर्ने
ए अब के अनि घर यहाँ बनिसके पछाडि पनि होस्टेलै राख्नुहुन्छ, यहीँदेखि नै भाइ जान्छ स्कुलतिर?
होइन, यहाँ चाबी लाग्छ,
ए अनि भाइ कहिले कहिले आउँछ?
ऊ आउँदाखेरि खोल्छ बस्छ, खोल्छ बस्छ।
ऊ आएको बेलामा उसकै रुममा हुन्छ, उसले जान्छ।
अनि टोइलेट चाहिँ यता छ,
टोइलेट बाथरुम यता मजाको चाहिँ ठिक्क बनिरहेको रहेछ। यता टोइलेट बाथरुम, यहाँ बुवा मम्मीको रुम, त्यहाँ भाइको, यता किचन।
हामी
एकदम
भुइँ कटेर भाइ कता?
योभन्दा अगाडि पनि हामीले देखिरहेको थियौँ, योभन्दा अगाडि पनि मैले देखिरहेको थिएँ यो घर बन्दै गरेको। के भइसकेको छ,
दाइ घर बनाउन तँलाई सबैभन्दा धेरै धन्यवाद कसलाई दिन चाहनुहुन्छ? यो घर चाहिँ एकदमै धेरै एकदम सम्झिनै पर्दाखेरि।
एकदमै धेरै सम्झिने उहाँ चाहिँ धन्यवाद धेरै।
सम्झिनै पर्दा त ट्ङ्क बुडाथोकी उसले
टङ्क।
ओके, टङ्क दाइले है सबैभन्दा यहाँको मेन।
होइन, पहिला त मिडिया अनि त्यहाँबाट ट्ङ्क बुडाथोकी त हो नि।
अब उसले त धेरै पहल गरेर ट्ङ्क बुढाथोकी, रूपक ट्ङ्क बुडाथोकी उनीहरूको पहलबाट यति राम्रो ट्ङ्क बुडाथोकीले त हात हातमा डोर्याएर लगेर
अनि हाम्रो रूपक दाई
डोराएर है
भएको, अनि उहाँलाई धेरै धन्यवाद दिनुपर्छ नि।
जस्तै हाम्रो यहाँ भुइँकटरे भाइ होइन त, हाम्रो सानो भाइ, उसको लागि चाहिँ के छ अहिले?
हजुर हजुर, हुँदैछ, राहत आउनु थाल्यो अब, पैसाहरू पनि बजेटहरू पनि।
उसको लागि
अन्त पहिला पहिला त्यो कसैले नलगेको, अनि मैले यो फक्स के पो भन्छ,
फक्स टिभी
फक्स टिभी न्युजहरूलाई हामी दुईजनाले जबरजस्ती पल्लैले फकाउँदा फकाउँदा हामीले उहाँहरूले अनि त्यो नपत्याएको नि त, नपत्याएको मतलब नदेखेर होइन होला यो आन्टीहरूले झुट बोल्यो होला भन्ने सोच्नु भएछ।
सुरु सुरुमा।
लग्यौँ, लगेपछि अब उसको बिजोग देख्यो, उसलाई पनि अब राम्रो गरेर अहिले त राम्रो हुन थाल्यो।
ए हजुर, यहाँनिर मिडिया चाहिँ आफै आएको हो कि भाइको इन्टरभ्यूको लागि बोलाउनु भयो तपाईँहरूले सुरुमा?
हामीले बोलाएको,
आफै आउनुभएको
ए मिडिया आफै आएको ए इन्टरभ्यू लिनको लागि भाइको?
होइन, यस्तो होला, पहिला फिल्म सुटिङमा अस्तिर शिविरमा भएको थियो, त्यहाँ देख्यो, त्यहाँ उसले अलिकति गायो होला, अब ऊ त जहीँ त्यहीँ पनि गाउँथ्यो नि त भाइ त, तर बिना पैसा त गाउँदैन थियो नि पहिला पनि, जे पिटी गाए पनि पैसै लिने गर्थ्यो उसले।
ए फिल्म सुटिङ गायो, गाइहिँड्थ्यो रहेछ, हामीले देखिरहनु बिना पैसा बाटो रहेछ भाइ।
अब यसो हामीले गाउनु घर गाउँमा त गाउनु लाउँदा 5
ए पैसा माग्ने त्यस्तो बाटो
अनि भाइ कतिको बदमास गर्थ्यो त्यो गाउँमा? चञ्चलै टाइपको छ नि त।
चञ्चले गर्थ्यो, त्यति बदमास त होइन, चञ्चले हो, चञ्चले यसो अलिअलि चञ्चले गर्थ्यो।
त्यो त हेर्दा हुन्छ एकदम चञ्चले चञ्चले बाटो, पैसा नदिई भने चाहिँ नगाउने।
पैसा नदिई त उसले त छिरिक्कै
पैसा त दिनै पर्ने।
पैसा दिनै पर्थ्यो उसलाई, पैसा दिएपछि चाहिँ उसले यस्तो गाइदिन्थ्यो, नाच्नु चाहिँ ननाच्ने, गाउनु चाहिँ गाइदिन्थ्यो।
भाइले चाहिँ गाउनु चाहिँ कति वर्षको उमेरदेखि गाउन थालेको?
त्यसले त 2 वर्षदेखि गयो तात्ता तुत्तु गर्थ्यो।
2 वर्षदेखि नै गाउँथे है? ताता पहिला सानैदेखि नै जे होस् देखाएको छ भाइ लक्षण चाहिँ गीत गाउने। ए
स्कुल हाल्दा भागेर गइहाल्ने,
स्कुल जाँदा पनि भागेर गइहाल्ने गीत गाउनैतिर।
राति हुँदी खोज्न हिँड्थ्यौँ, टर्च बालेर हिँड्थ्यौँ।
ए रातिभरि त्यतिखेर कहाँ हुन्थ्यो त भाइलाई, कहाँ भेटिन्थ्यो?
कहिले भेटिन्थ्यो कहिले भेटिन्थ्यो थिएन।
कहिले कहाँ गीत गाइरहेको हुन्थ्यो होला?
अब कता मान्छे खोजेर साध्यो, कुन कुनामा हुन्छ
त्यही त, कुन कुनामा गीत गाउँथ्यो होला, यसो 5-10 रुपियाँ दिन्थ्यो होला। पछि त्यो पैसा चाहिँ के गर्थ्यो भाइले साँच्चै?
त्यो थाहा भएन।
त्यो थाहा भएन। ए घरमै दिँदैन थियो, दिँदैन थियो, बिचरा लुचापछि
घरमा ल्याएर तपाईँलाई दिँदैन थियो पैसा।
घरमा नआउने कहाँबाट खान्थे नि अब केटाकेटी मान्छे होइन।
आफै खान्थ्यो होला नि चक्लेटहरू के केहरू। त्यही त नि केटाकेटी मान्छे।
बच्चा भने त आउने बेला भयो,
अङ्कल अनि तपाईँहरूको आय स्रोत चाहिँ के छ?
हामी गर्दैनौँ।
खेतीहरू गर्नुहुन्छ? खेती गर्नु अनि कसरी चलिरहेको छ?
म माग्दिनँ,
योभन्दा अगाडि जीवन कसरी चलाउनुहुन्थ्यो
मैसँग छ फोन नम्बर, मेरै मोबाइलमा छ।
अगाडि म जन्मन गर्थेँ र पनि थामेकै थिइनँ।
घर परिवार? ए ओके, के गर्नु?
जस्तै अब यो घर खर्च चलाउनु त अब केही न केही त गर्नै नै पर्यो होइन। तपाईँ के व्यवसाय, जस्तै अब यहाँ जस्तै खेतीहरू पनि टन्नै रहेछ, खेतीसेती गर्नुहुन्छ, पशुपालनमा के तपाईँ के त्यस्तो के योजना बनाउनु भएको छ कि के छ त्यस्तो?
पर होइन, पहिले मेरो थिएन
अनि अब त अब तपाईँलाई घर बनाउनु सामानहरू पनि जोड्नै पर्यो होइन, भाइको पढाइ पनि अझै अब दिनदिनै खर्च पनि बढ्दै जान्छ, त्यसको लागि चाहिँ अब के सोच्नु भएको छ, यो गर्छु त्यो गर्छु?
त्यो त। अब घर बनिसकेपछि अब के गर्नु र होइन, अब केही न केही त्यसो गर्नुपर्छ।
हाम्रो भुइँकटर भाइको घर चाहिँ कतातिर भन्नुभयो?
ऊ यहाँ परतिर ऊ त पहेँलो
त्यो
ए भुइँकटर र अशोक भाइ चाहिँ सानोदेखि एकदमै मिल्ने।
देखियो नि एकदम
जाँदै गाना गाउने
दुईजना
भुइँकटर भाइ पनि गाना गाउँछ?
होइन, पछि पछि
पछि होला साथी
साथ।
साथी
साथीको साथी भएर खाना दिइहाल्छु ल। अन्त अशोक दर्जीबाट आएको भाइको पैसा।
उनीहरू दुईजना त्यही मिलेर खान्थ्यो नि, त्यही कमायो त्यही खायो, घरमा त ल्याउँदैन। उनीहरू दुईजना इन्जोय गर्यो, घुम्यो, खायो, यस्तै गरेर हिँड्थ्यो नि।
अनि त्यो जुन मिडियाले भेटेपछि 3 महिनामा भेटेको
बरु अहिले चाहिँ होस्टेलमा बस्नु थालेपछि अहिले उनीहरू आनन्दै होस्टेल बसिरहेछ, पढ्दैछ।
ए मिडियाले भेटेपछि 3 महिना कहाँ
दुईजना सँगसँगै होस्टेल बस्ने हो?
हजुर, एकै ठाउँ हो,
बेलामा सुटिङ भएको रहेछ,
हजुर
दिपक
अनि मिडियाले त्यो हालिदिएको रहेछ।
हजुर हजुर।
न्यौपानेकोमा लगेको छ। फेरि 10 क्लास पढाउने भनेर दुईजनालाई नै दिपक न्यौपानेले लानु भएको छ।
अनि त्यो मलाई फेसबुकमा देखायो, त्यो देखेँ मैले। चारालीमा भेटेको मैले 3 महिनामा,
चारालीमा कोसँग के गरेर आएको
उसकै टिभीमा।
कति कतिमा पढ्ने हो दुईजना?
अब अहिले त दुईजना नर्सरी,
दुईजना अशोक भाइ पनि नर्सरीमा, हजुर भुइँकटर भाइ पनि।
हजुर, नर्सरीमा, ऊ पनि नर्सरीमा दिपक न्यौपानेले पढाइराख्नु भएको छ।
बोल्नु मान्छे कतिमा पढ्छ?
अब त्यसको व्यवस्थापन त अब हामीले थाहा छैन, अब के हो, त्यतिकै पढेर मात्रै त हुन्न होला, उहाँले पनि त कसरी पढाउँदै हुनुहुन्छ त्यो कुरो चाहिँ अब मलाई अहिले जानकारी भएको छैन। म सोध्नु त सोध्दैछु, त्यो पढाउने कसरी पढाउनुहुन्छ होला, त्यसरी पढाउँदै हुनुहुन्छ, के खर्चले होला भनेर मनमा सोच्दैछु मैले अहिले।
कसो गर्नुहुन्छ होला भनेर।
अङ्कल त अघि त भाइ हराएको कुरा गर्दै हुन्थ्यो नि एकचोटि।
ए त्यो 3 महिनामा भेटेर ल्याएको मैले।
त्यो मिडियाले, जुन मिडियाले त्यो भाइको भिडियो बनाएर पछि चाहिँ 3 महिनापछि भेट्नुभयो, भाइ कहाँ थिएछ, के गर्दै थियो त्यो 3 महिना, कोसँग थियो कि
3 महिना चार आलीमा थियो उसको, अनि मैले 3 महिना पछाडि ल्याएको।
चरालीमा 3 महिनासँग बस्यो?
दाइ भाइको पहिलो भिडियो चाहिँ कसले बनाएको थियो, कसलाई तपाईँ क्रेडिट जस दिन चाहनुहुन्छ?
पहिलो भिडियो कुन मिडियाले?
त्यो मलाई थाहा भएन। तातो खबर आउनुभएको रहेछ, अनि उहाँले चाहिँ अब हालिदिनु भएको रहेछ। अनि पछाडि
पहिला हात त तातो खबरै
दाइ तपाईँलाई कहिलेकाहीँ वाक्क लाग्दैन धेरै मिडिया आइदिए अब कति बोल्नु त्यस्तो, कहिलेकाहीँ वाक्क त्यस्तो फिल हुँदैन तपाईँलाई?
तातो खबरले हो।
होइन बोल्नुलाई के छ र, जानेको कुरो बोल्ने हो, नजाने
अनि कहिलेकाहीँ त आफ्नै के काम गरिरहेको हुन्छ, आकाई आकाई गर्छन्, कतिको आउँछन् अहिले यहाँनिर?
त्यही त नि।
आउनुहुन्छ
दिनमा 2-3 हुरी आइरहनु।
आइरहनु।
दिनमा 2-3 होरी मिडियाहरू आइरहेको हुन्छ है भने जस्तो बोलेको बोले
उहाँहरूले के भन्नु चाहनुहुन्छ तपाईँलाई? के
उहाँहरूले अब यस्तै कतिको खुसी हुनुहुन्छ भन्नुहुन्छ, त्यही सोध्नुहुन्छ, घर कस्तो बनिँदैछ भन्नुहुन्छ, त्यो जानेको कुरो बताइदिने है, सोधेको कुरो बताउने, त्यति।
जाने।